आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकबिन्दुहरू, आज हामी तपाईँहरूमाझ एउटा एक्सक्लुसिभ भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकबिन्दुहरू, विभिन्न भविष्यवाणी गरेर चर्चामा आएका युवा ज्योतिष अर्जुन क्षेत्री यतिखेर भने विवादमा आएका छन्। यतिखेर उनी भविष्यवाणी गरेर विवादमा आएका होइनन्, उनलाई यतिखेर दिनदाडै व्यक्ति अपहरण गरेको आरोप लागेको छ। दर्शकबिन्दुहरू, तपाईँहरूमाझ सबभन्दा पहिला यो भिडियो सामग्री देखाउन गइरहेका छौँ। आशिष रावललाई दिनदाडै उनले अपहरण गरेको भन्नेको आरोप लागेको छ र उनी आशिष रावल बसेको घरमा गएर उनीसहित 6-7 जना व्यक्तिहरू गएर घरको गेटको तालचा फोरेर भित्रबाट आशिष रावललाई बाहिर निकाल्छन् र बाहिर निकालेर आफूसँगै आफ्नो कारमा लिएर जान्छन्। यो भिडियो सामग्री हेर्नुहोस् दर्शकवृन्दहरू।
के कारणले? के कारण?
दर्शकवृन्दहरू, यो भिडियोमा तपाईँले देखिसक्नु भएको छ अर्जुन क्षेत्री लगायत अन्य 6-7 जना व्यक्तिहरू मिलेर आशिष रावललाई उनी बसेको ठाउँबाट उनको गाडीमा लिएर जान्छन्। दर्शकवृन्दहरू, यस घटनासँग सम्बन्धित रहेर हामीले स्वयं अर्जुन छेत्रीसँग नै कुराकानी गर्ने कोसिस गऱ्यौँ र उनीसँग भिडियो अन्तर्वार्ता सम्भव नभए पनि उनीसँग भने हामीले फोनमा केही कुराकानी गरेका छौँ। यो घटनासँग सम्बन्धित रहेर हामीले अर्जुन छेत्रीसँग केही फोन संवाद गरेका छौँ। यो फोन संवाद सुन्नुहोस्।
हेलो
हेलो,
हजुर सर,
हजुर अर्जुनजी,
हजुर भन्नुहोस् न। हजुर
म पिएनटी मिडियाबाट मनोज खड्का बोलेको। के त यो त्यो अब के कसो हो, के यो अलिकति उ भइरहेको छ, अनि त्यो विषयमा चाहिँ अलिकति बुझाउन के हो खास कुरा भनेर।
सर के छ सर? होइन, यो अब यो खासै के होइन, यो विषयमा स्पष्ट पारिदिनु तपाईँहरू माझमा होइन।
हजुर हजुर
अब त्यो के हो भने एउटा फटाले मेरो नाम बेचेर लाखौँ रुपियाँ ठगी गर्यो, आफू फर्मालाई उसले मेरा सम्बन्ध देखायो, आफूलाई अब मेरो के विभिन्न उसले भन्यो, मात्रै उसले हजारौँ मान्छेले लुटेको छ होइन।
हजुर हजुर
उसको तपाईँले प्रहरी आशिष रावल भन्ने मान्छेको बारेमा तपाईँले चाहिँ एउटा मिडियाको एउटा पत्रकार भइसकेपछि सोध्न मिल्छ, तपाईँले कतिवटा कारघरमा उसको नाममा उजुरी चाहिँ हेर्नुहोस्, मेरो मबाट मात्रै होइन, उसलाई सयौँ मान्छेबाट उसको नाममा उजुरी छ, सुर्खेत जिल्लामा उजुरी छ, दैलेख जिल्लामा उजुरी छ, यी किर्तिपुरमा उजुरी छ, टेकुमा उजुरी छ, मोबाइल चोरेको, ल्यापटप चोरेको, मान्छे ठगेको, लुटेको, होटलमा खाएर भागेकोदेखि लिएर उसको अनेक क्रियाकलापहरू धेरै छन्।
आशिष रावलको?
र त्यो के भनेको आशिष रावल भनेको चाहिँ एउटा त्यो भनेको एउटा प्रोफेसनल फटा मान्छे हो, जसको बुवा चाहिँ प्रहरी प्रशासनको सैतान मान्छे।
हजुर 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 हजुर
खास के छ तपाईँको चाहिँ छोरा चोर बाउ प्रहरी। अनि तपाईँको चाहिँ के गर्ने भने मैले उनबाट एउटा मेरो नामबाट बेचेर ठगेर खाइसकेपछि म वाक्क दिक्क भएँ सर है। त्यसलाई मैले बारम्बार फोन गरेँ, ए भाइ तिमी आऊ है, म मिडियामा जानुपर्ने हुन्छ, अब भाइ मिडियामा प्रहरी प्रशासनमा गएर निवेदन दिनुपर्ने हुन्छ, ए भाइ आऊ न आऊ भाइ, म तिमीलाई केही गर्दिनँ, मात्र गल्ती स्वीकार गरिदियो, खाएकोलाई खाएको हो भनिदियो, नखाएकोलाई नखाएको हो भनेर मैले भनेँ।
हजुर। चिन्जान कहिलेदेखिको सर तपाईँहरूको चिन्जान कहिलेदेखिको?
त्यो अब यो कस्तो भने चिन्जान भन्ने चाहिँ एउटा केही पनि होइन सर, मैले त्यसलाई चिने पनि होइन, आफन्त पर्ने मान्छे हो, हिसाबबाट हेर्दाखेरि चाहिँ होइन, मैले चिन्नाम के होइन, मैले के भने तपाईँलाई म त्यो गर्छु। त्यसले के गर्यो भन्दाखेरि म आफ्नो अफिस मेरो बन्द थियो, म बिरामी भएपछि मेरो अफिस बन्द थियो, बन्द अवस्थामा गएर त्यसले मेरो अफिसबाट भित्र गएर तपाईँको फोटो खिचेछ, त्यो मान्छेहरूको नाम लिस्टको फोटो खिचेछ।
हजुर।
अनि पछि गएर तपाईँ त्यसले चाहिँ अब फोन गर्ने मान्छेलाई म अफिसबाट हो उहाँले पैसा लिन पठाएको भनेर तपाईँको पठाउको प्रयोग गरेर ठाउँ ठाउँमा गएर पैसा लुट्दो रहेछ। कसैलाई अब अर्जुन सर बिरामी छ भन्ने, कसैलाई अर्जुन सरको बाइक बिग्रियो भन्ने, कसैलाई गाडी बिग्रियो भन्ने गरेर नाम तपाईँको असफल।
त्यो अनि दिने मान्छेहरूले तपाईँलाई खबर गर्नु त्यसरी चाहिँ तपाईँको नाममा त्यसरी उठाउँदाखेरि त्यो दिने मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ अर्जुन सरले चाहिँ तपाईँको नाम लिएर त्यसरी आउनुभएको छ हो कि होइन भनेर कोही कसैले फोन गरेर पुग्ने त्यस्तो केही भयो कि भएन?
हजुरलाई भन्छु, सुन्नुहोस् न, मैले त्यो एकदम अनुसन्धान गरेँ, खोज गरेँ, कतिले पैसा पठाएको स्लिप पनि आएन, कार्ड पनि उहाँहरूसँग रहेछ, तर मैले होइन भन्ने मैले तपाईँले किन यो आशिष भनेर पैसा दिनुपर्छ, मेरो नाम लिने त्यो भनेर सोधेँ मैले।
हजुर।
अनि त्यो पछि उसले के भन्यो भन्दाखेरि उसले नक्कली अर्जुन छेत्री अरूलाई बनाएर फोन गर्न आउँदो रहेछ कि आफू आउँदो रहेछ।
ए
अनि अर्जुन छेत्रीको नम्बर भनेर मेरो नक्कली नम्बर दिएर अब मेसेज गर्दो रहेछ, thank you पैसा पाएँ हेरिदिन्छ। उसले यस्तो यो पनि म गर्दा मैले फेरि तपाईँको छ अर्कोलाई नक्कली अर्जुन छेत्री बनाउने, आफू गएर एजेन्ट बन्ने पैसा ठग्ने, उसले पुरै प्लानिङ छ त्यो कामहरू चाहिँ गरिरहेको रहेछ।
हजुर हजुर
अनि कहिले त के अर्जुन छेत्रीले बोलिसकेपछि दियो भन्ने पनि भयो होला बोलेपछि त्यो किसिमले उसले ठगी गरेर हेर्नुहोस्।
हजुर।
अनि मैले वाक्क दिक्क भएपछि यो कुरा मैले धेरै पछि थाहा पाएँ, तपाईँको लगभग त्यो कुरा छ त्यो ठगिसकेको लगभग 2-3 हप्तापछि मैले थाहा पाएँ त्यो कुरा है।
यो कुरा कहिले थाहा पाउनुभयो तपाईँले? यो कुरा कहिले थाहा पाउनुभयो? हजुर हजुर।
अनि थाहा पाइसकेपछि मलाई ट्याक्कै फोन गर्नुभयो मेरो रमेश ओली भन्ने मेरो अफिसको म्यानेजर सर।
त्यो समय चाहिँ कति भयो? त्यो समय कति भयो? त्यो थाहा पाउनु भएको, तपाईँले थाहा पाउनु भएको कति समय भयो अहिले?
अब त्यो यो घटनाहरू
ल अहिले आजभन्दा कति अगाडिको कुरा
यो घटना घटेको तपाईँको 1-1.5 महिना भइसक्यो घटना घटेको, हेर्नुहोस् होइन।
हो?
मैले बारम्बार प्रहरीमा गएर छाडो, प्रहरीमा गएर निवेदन पनि दिएँ, मेरो नाम बदनाम भयो भनेर पदम के भन्नेजना हुनुहुन्छ उहाँबाट ठगेको छ, उहाँहरू मिडियामा पनि बोल्नुभयो।
हजुर हजुर।
अरू भनेको 3000 2000 1000 3000 गरेर कतिजना ठग्नु भएको थियो, उहाँहरूले मेरो अगाडि नाम देखाउनु भयो, मैले कतिको पैसा पनि खेलेर पठाएँ। टक्क दिक्क भएपछि कतिजना सोह्र खुट्टा गरेर निवेदन हालिदियो धम्काउने होइन, दिने ठग्दाको नाममा ठगी भएको छ, तपाईँ तिर्नुपर्छ भने म टक्क दिक्क भएछ। अनि भइसक्यो मैले उसको बाबालाई फोन गरेर घरमा गएर भेटेँ, राति गएर भेटेँ। अनि उसको बाबालाई मैले फोन गरेँ, सर तपाईँको छोरा यस्तो यस्तो गरिरहेको छ, हजुरले के गर्न सक्नुहुन्छ त्यो गर्नु होला, म वाक्क दिक्क भइसकेँ, यो व्यक्तिले मलाई धेरै किसिमबाट बुझाउने प्रयास गर्यो।
र तपाईँलाई अपहरण गर्यो भन्ने किसिमको कुरा आएको छ यहाँनिर, मेसेज ल अपहरण गर्नुभयो भन्ने जस्ता कुराहरू चाहिँ आइरहेका छन्।
अनि म त सुन्नुहोस् सुन्नु कथा सुन्नुहोस् न पहिला, अनि तपाईँको चाहिँ खास के हो भन्दाखेरि चाहिँ यो सबै कुराहरू तपाईँको भयो है।
हजुर।
पहिला तपाईँको भइसकेपछि मैले तपाईँको चाहिँ बारम्बार तपाईँको त्यसलाई सजग गराउने, बारम्बार फोन गर्ने, मान्छेको जीवनमा सुतिने पनि 3 चोटि मौका दिन्छ होइन सर।
हो।
उसलाई मैले 10 चोटि फोन गरेँ, अब भाइ आऊ भेट मलाई, यो मलाई भनिदेऊ, मलाई यसरी यसको डर छ, ए भाइ तिमी यस्तो काम नगर, तिमीलाई के कमी छ भन, म समस्या समाधान गरिदिन्छु नि मैले भने। त्यो भइसकेको मसँग छ। अन्त भइसक्यो तपाईँको चाहिँ उसले मलाई बारम्बार धम्काउने, बारम्बार थर्काउने, बारम्बार तपाईँको ब्रह्म लुट मचाएको मचा गरिसकेपछि ऊ कहिले सुर्खेत पुग्ने, कहिले बाँकेको रुपरिया भन्थ्यो पुग्ने, कहिले सुर्खेतको गोठीगाडा भन्थ्यो पुग्ने, कहिले सल्यान पुग्ने, उसले अनेक ठाउँबाट तपाईँको चाहिँ लुट्ने प्रयास बन्द गरेन। नगरिसकेपछि कहिले
तपाईँले जुन किसिमले तपाईँले उहाँलाई फटा भनिरहनु भयो, के अरे फटा हो उहाँ भनिरहँदाखेरि चाहिँ त्यो मान्छेले भनेको कुराहरू चाहिँ अन्य व्यक्तिहरूले त्यसरी पत्याउन सक्ने सम्भावना कतिको छ? त्यसरी तपाईँको नाम लिएर पत्याउला नि त, अरूले पत्याएका होला नि त।
होइन, यस्तो म होइन यस्तो सर म भन्छु, उसले मैले यस्तो सर उसले ब्रह्म लुट त पहिला म थाहा होइन सर, मैले जब मलाई थाहा थिएन, म चुपचाप थिएँ, म आफ्नो काममा व्यस्त थिएँ, म अफिस गएको थिइनँ।
हजुर।
सबैले ब्रह्म लुट मचायो नि त, ब्रह्म लुट मचाएपछि मान्छेले पालो खोज्दै आए, अरुण सरसँग भेट्छु भनेर आए, र मेरो अफिसका स्टाफहरूमा गरेको मान्छेहरू पुग्यो।
हजुर।
अनि बल्ल थाहा भयो त मलाई, म ठगेँ, मेरो नामबाट ठगेको रहेछ मान्छेहरू थाहा भएपछि मैले गएर प्रहरीमा निवेदन दिएँ। दिएपछि प्रहरीको
ल यो कति जतिको ठगी भएको रहेछ भन्ने कुरा निस्केको छ लगभग।
होइन, यो म ठ्याक्कै क्यालकुलेसन गर्न सक्दिनँ सर, 10-12 मान्छे 10-12 जनाभन्दा बढी 3-3 हजार भने 3-3 हजार 5 हजार पनि भनेर आएका छन्। त्यो हिसाबबाट गर्दाखेरि मिनिमम उसले लाखौँ रुपियाँको ठगी गरिरहेको छ, यति लाख भन्ने मसँग ग्यारेन्टी छैन, तर लाखौँ रुपियाँ ठगी गरेको उसले हो होइन। अब ऊ तपाईँको एउटा प्रोफेसनल चोर पनि भन्ने कुरा अरूबाट पुष्टि भइसकेको छ।
हजुर
मैले त्यो भाइले मलाई दुई हात जोडेर प्लिज मेरो बारेमा नभन्नु दाइ, म भन्दा मलाई बोलेको भिडियो रेकर्डिङ मसँग छ, मैले सेभ गरेर राखेको छु, त्यो फटा मान्छे भएर विश्वास नगरेर।
हजुर
त्यो व्यक्तिले खास तपाईँको म भन्छु भने मैले त्यो सबै कुरा गरिसकेपछि म वाक्क दिक्क भएर चाहिँ, वाक्क दिक्क भएपछि मैले के उसको बारेमा बारम्बार फोन गर्ने, आमालाई पनि फोन गर्ने, सबैले मलाई ढाँटे लुकायो, उसलाई लुकाएको लुका गर्यो।
हजुर
अनि त्यो व्यक्ति चाहिँ के गर्नु, घरभित्र मैले थाहा पाएँ, कुनै सुराखेबाट थाहा पाएँ त्यो व्यक्ति घरभित्र रहेछ भन्ने मैले थाहा पाएँ हेर्नुहोस् है।
हजुर हजुर
अनि मलाई थर्काउने फोन गरेर थर्काएपछि एकदम थाहा पाइसकेपछि बाहिरबाट घरमा लक लगाएको रहेछ, हजुरको गेटमा पनि लक लगाएको रहेछ, भित्र पनि लक लगाएको रहेछ, भित्र मान्छे रहेछ, भित्र आफूलाई उसलाई लुकाएर राखेको रहेछ, सिधा हजुर भन्नुपर्छ अरे।
हजुर।
भित्र एउटा प्रहरी प्रशासनमा काम गरेको मान्छेले, सैसा जस्तो मान्छेले आफ्नो छोरालाई गएर घरभित्र राख्ने हो, जुनको केस परेको चोर छोरालाई तपाईँको चाहिँ बाहिर लिएर आउने कि भित्र लुकाएर राख्ने? उहाँले बाहिर भित्र चाबी लाएर लुकाएर राख्नु भएको रहेछ। मैले बोलाएँ, भाइ भाइ आशिष भाइ आशिष भाइ गरेर मैले बोलाएँ, त्यो भिडियो तपाईँले पाउनु भएको, मैले बोलाएँ बोलाएन। म वाक्क यति मलाई रिस उठ्यो कि यति सचेतना भयो कि मैले प्रहरी प्रशासनलाई फोन खासै मैले अब त्यो कन्ट्याक्ट गर्न खोजेँ, फोन लागेन, किनकि गेटले मैले फोन गरेँ, फोन लागेन होइन, लागेन, यसलाई निकाल्नुपर्छ, यसले मलाई धेरै दुःख दिन्छ भने मैले त्यसले केही गर्ने होइन, मात्र सोध्नको लागि भनेर मैले अगाडिको चाल मेरो भाइले फुटाइदिएँ। अब हामीले सानो फुटाइसकेपछि त फुट्यो, भित्रबाट आफै घर खोल्दा आयो अनि हाम्रो गाडीमा हालेर लिएर गयौँ। लिएर गएर हामीले उसले सोध्यो र राति बेलुका 6 बजी हामीले 5 बजीतिर प्रहरी कार्यालयमा गएर चेकमा गएर हामीले बुझाइदियौँ त्यसलाई।
हजुर
होइन त्यो व्यक्तिलाई हामीले
हजुर। त्यो लिएर गइसके पछाडि के कुरा भएको छ तपाईँहरूसँग?
होइन, अब केही कुरा अब खासै केही पनि भएन, मात्र उसले मैले गल्ती गरे हो, म सुध्रिन्छु होइन, म त्यसलाई कतिजना ठगेको नाम भन्न ठगेको मान्छे कति पैसा खाएको सोधेँ, त्यति सोधेँ।
हजुर।
मैले होइन म उसलाई भाइले खाना पनि खाएँ, खाना परेको छ, खाना पनि खुवाएँ, एकदम राम्रो कुराकानी गरेँ। होइन तपाईँको गल्ती छैन, मेरै गल्ती छ, बुवा
त्यो तपाईँहरूले केही त्यस्तो किसिमको प्रलोभन देखाउने, धम्की दिने अथवा भनौँ न केही किसिमको त्यस्तो नगरे भन्ने त्यस्तो केही गर्नु भएको छ?
त्यस्तो होइन हजुर होइन। अब हामी कुनै अपहरणकारी, म कुनै गुन्डा पनि प्रोफेसनल होइन र फर्काउन
हजुर। उहाँले जुन किसिमले तपाईँको नाम खुलेआम अर्जुन छेत्रीले मलाई अपहरण गरेको भनेर आइरहनु भएको त्यो झुटो हो त्यसो भए?
होइन, त्यो त एकदम झुटो हो। त्यो व्यक्तिले अहिले मलाई उसको बाउसँग भइसकेर मलाई अहिले फोन गरेर तपाईँ अगाडि सुनाइदिनु म आउनुहुन्छ भने होइन, होइन मैले गरेकै छैन, मलाई यो मलाई थाहै छैन, मिडियाले कहाँबाट पायो भने उसको बाउले मलाई बाउले कुराकानी गर्छ।
हजुर
अनि तपाईँको छोराले पनि मैले होइन मैले तपाईँको लागि कहाँ, म तपाईँलाई देउता हो, म होइन मलाई मिडियाले नै उचालेर भनेर उसको छोराले पनि भन्छ होइन।
हजुर हजुर। जस्तै अब यो तपाईँको नाम लिएर जुन के अरे अर्को अर्जुन छेत्री बनेर कुरा गरिरहनु हुन्थ्यो नि, हो मैले पाएँ भनेर मेसेज गर्ने अर्को अर्जुन छेत्री जुन भनेर भनिरहनु भएको छ, त्यो मान्छेलाई तपाईँले चिन्नु भएको छ अथवा त्यो मान्छे को हो भन्ने तपाईँलाई थाहा छ?
त्यो मान्छे अब तपाईँको उसकै नम्बर हो, उसले नै अर्जुन छेत्री बन्यो। अब अरू कसलाई बोल्न लगायो त उसलाई भगवान् जान्नु, त्यसले भन्छ त पछि कानुन प्रक्रियामा गएपछि होइन।
हजुर
मैले उसको नाममा तपाईँको कानुन सम्मत अहिले पनि उसको नाममा मैले मुद्दा हाल्ने, ठगेको मुद्दा हाल्ने पनि, मुद्दा हाल्ने मान्छेको लाइन चाहिँ हेर्नुहोस् होइन। मैले भाइ तिम्रो जिन्दगी छ, उसले तपाईँको उसको 5 वर्षको छोरा छ होइन, भर्खर बिहे गर्ने छैन, श्रीमती छ।
हजुर हजुर
मैले उसको बच्चाको मुख हेरेर भाइ तिमीले यस्तो गल्ती गर्, ठिक छ, मैले सुध्रिने मौका दिएँ, अबदेखि आइन्दा यस्तो नगर्ने, म 2 हात खुट्टा समाएर होइन अब म गर्दिनँ, मबाट एकदम गल्ती भयो, मैले ठगेँ, तपाईँलाई फसाउन खोजेँ, म तपाईँलाई बर्बाद गर्न खोजेँ, मलाई विदेश पठाइदिनुहोस्, बरु मलाई के सहयोग गर्नुहोस्, मलाई मेरो बाबाले खाना पनि दिँदैन, मलाई पासपोर्ट पनि बनाइदिएको छैन भनेर भनेको रेकर्ड मसँग छ, पासपोर्ट बनाइदिँदैन, रुरु रुरु रुरेर
हजुर हजुर। अहिले उसले के को लागि गरे हुनुहुन्छ त्यसो तपाईँलाई के लाग्छ? यो चाहिँ तपाईँको नाम लिएर उसले यसरी गरे के अरे मलाई चाहिँ अर्जुन अब के को लागि गरे हुनुहुन्छ तपाईँलाई के लागिरहेको छ?
होइन। अब यो त यस्तो हुन्छ, अब उसको भनाइअनुसार हो भने सर उसले के भन्छ भने मलाई चाहिँ अब अरू कोही मान्छेले यहाँ थर्काएको छ, कुनैले प्रलोभन पैसाको आश्वासन दिएको छ, कुनै कुनै माध्यमबाट भन्छ, को बोल्यो त्यो थाहा भएन मलाई, अरूले नै
तपाईँलाई फसाउनको लागि, तपाईँले त्यसो गर्नको लागि भन्नुभयो तपाईँले तपाईँको नाम लिएर अपहरण गरेको छ भनेर भन्न लगाए कसैले यसो गरेको छ प्रलोभन पार्यो भन्न खोज्नु।
उहाँ फसाउनको लागि अरू लगाएको
हजुर।
त्यो त कुनैले प्रलोभन पारे कुनैले सकाउँछु भन्ने मेरो शत्रुहरूको कमी छैन सर नेपालमा। त्यो हिसाबबाट उनले गरी आएको गल्ती भएको सरासर गल्ती छ, कुनै पनि मान्छेको नाम दुरुपयोग गर्ने कुरा हुँदैन सर। किनकि यसलाई मान हामी एउटा म एउटा चुपचाप बसेको मान्छे, एउटा साइलेन्स सोझो मान्छेलाई नाम लिएर तपाईँको दुनियाँले मलाई आज फटा भन्दा फेसबुकमा मेसेज गर्यो, कमेन्ट गर्यो, मलाई फोन गरेर तपाईँ फटा, तपाईँ ठग, तँलाई बस्नु, तँलाई म मुद्दा हाल्छु भनेर मलाई भन्दाखेरि मलाई कस्तो हुन्छ? मैले बिना नखाएको नुन
तपाईँ प्रहरी परिसर टेकुमा जानुभएको थियो कि टेकुमा जानुभएको थियो हिजो?
म टेकुमा गएको थिएँ बेलुका।
के भयो त्यहाँनिर टेकुमा के भन्यो तपाईँलाई?
खास चाहिँ के त्यो बेलुका त्यो कुरा हुन्छ, त्यो जुन अपहरण केस भनेको खास अपहरण पनि होइन, ऊ स्वतः मैले चिनेको मान्छे भयो तर लिएर गएर मान्छे उसो गएर जिम्मा पनि लाग्यो, जिम्मा गएर कागजहरू टेकुमा गएर खोज्नु पाउनुहुन्छ। त्यो भाइ अपहरण केही छैन, बाउसँग छ। अब अपहरण भएको मान्छे मसँग हामी भित्र हुन्छ या त्यो बुवासँग हुन्छ, त्यो तपाईँ आफैले विचार गर्ने कुरा हो होइन।
हजुर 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 हजुर
अपहरण त केही पनि होइन, उसले मात्र मलाई फसाउन सकाउनु खोजेको भए त अरूको केही नियत त म बुझ्दिनँ, त्यो भगवान् जान्नु हजुरको होइन।
हजुर हजुर
जस अब मैले त त्यो मात्र तपाईँको चाहिँ के हो भने मलाई यो विषयमा जुन पाँचवटा मिडियाले मेरो भिडियो हाल्नुभएछ, उहाँलाई मैले फोन गरेँ, यो के गरेको तपाईँले त्यसै मेरो चरित्र हत्या गर्ने प्रयास गरिरहनु भएको छ, तर मैले मानहानीको मुद्दामा जानुपर्ने रहेछ, किनकि त्यो व्यक्तिले त मलाई 25 अगाडि त होइन भनेर फोन गरिरहेको त कल रेकर्ड त मसँग त कानुनी प्रक्रियामा प्रुफ चाहिँ बोल्ने हो होइन, बोल्ने बोल्दा हुँदैन, मलाई लुटेको अपहरण गर्यो भन्ने हुँदैन।
हजुर हजुर
बेलुका 7 तपाईँको 6 बजी गएर प्रहरी प्रशासनमा इन्सपेक्टर साहब राखेर त्यहाँ सिग्नेचर गरेर ऊ जिम्मा गरेर भएर गएको छ, उसले हरेक गल्ती प्रहरीको अगाडि स्वीकार
हजुर हजुर। अनि के त अब तपाईँको प्रोसेसिङ के रहन्छ?
गरेको छ भने चाहिँ
अब यो कसरी अगाडि बढ्न सोच्नु भएको छ, यसलाई कसरी अगाडि बढ्नु, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु?
होइन। म अब भन्छु, अब म त अरू के हेर्छ, अब यो मेरो जुन अपहरण भनेर अब जुन जुन व्यक्तिले मिडियाले जुन तपाईँको हाइप छ बिना विषय नवस्तु नटुङ्गिएको विषयवस्तु नभएको विषयवस्तु या ठोस प्रमाण बिना यो कुराहरू जो जो मिडियाले गर्छ र मैले उहाँहरू त मानहानीको मुद्दा लगाउनै पर्छ, किनकि मलाई इज्जतको सवाल छ, हजुरले बुझ्नुहुन्छ होइन।
हजुर।
किनकि मैले अघि
भने प्रमाण छुटेको खण्डमा के गर्नुहुन्छ तपाईँ?
अनि प्रमाण तपाईँ मैले सबै मिडियालाई भन्नु तपाईँसँग प्रमाण छ, प्रमाण जुटेको छ।
कथम कदाचित कहीँ कतै यदि त्यस्तो प्रमाण भेट्यो अथवा केही त्यस्तो निस्क्यो भनेदेखि केही थाहा भएर।
म हजुरलाई यसलाई स्पष्ट कुरा बताउनु पर्दाखेरि मैले अपहरण गरेको भए प्रहरीले मलाई अहिले समात्थ्यो, म कारागारभित्र हुन्थेँ, जेलमा कानुनी सजायमा हिरासतभित्र हुन्थेँ होइन।
हजुर, हो,
बोलेर अपहरण त पक्कै हुँदैन। म भित्र भए त तपाईँसँग मिडियामा आउँदाखेरि खुलेआम तपाईँसँग म फोन गर्न सक्ने, बाहिर घुम्ने जाने अवस्था हुँदैन।
हजुर
त्यो यो रस्तो त झुटो पनि त्यसै पुष्टि भइसक्छ।
हजुर,
कानुन सम्बद्ध हो भने म कानुन सम्बद्ध हो भने कानुनले तपाईँको चाहिँ गरेको हो भने म ठिक छ, म सजाय भोग्न तयार छु।
धेरै माथिसम्मको कनेक्सन छ भन्ने कुरा पनि बाहिर निस्क्यो।
के हजुर के भन्नु
त्यो भाइले भने मतलब धेरै चाहिँ सेटिङ भएको र राम्रो कनेक्सन भएर चाहिँ मलाई चाहिँ धेरै माथिसम्म सेटिङ मिलाएर चाहिँ मलाई अपहरण गरेको भन्ने कुरा आइरहेको।
होइन, त्यस्तो मेरो कनेक्सन केही छैन सर। म एकदम सिम्पल एउटा, म कुनै फिल्मको हिरो, प्रमोसनको हिरो, कुनै नेताको छोरो, कुनै मन्त्रीको छोरो पनि होइन। म एकदम सिम्पल एउटा साधारण मान्छे हेर्ने ज्योतिषी पेसामा लागेको मान्छे हो।
हजुर
मेरो कुनै पावर सावर केही पनि लाग्दैन, केही खराब पनि छैन। म बाहिरै मिडियामै आएको छैन 1.5 महिनादेखि।
हजुर
म आफ्नै रूपमा काम गरेर हिँड्ने मान्छे। मलाई को मान्छेले के खान्छ कहाँ बस्छ त मतलब विषयवस्तु पनि होइन।
हजुर,
मात्र त्यो व्यक्ति भाइले त्यो फसाउनु खोजेको, डुबाउनु खोजेको त्यही कुरा हो। अब अरू चाहिँ कानुन सम्बन्ध
भने तपाईँ जो आफू जो निर्दोष छु भनेर के अरे भनिरहनु भएको छ, तपाईँ निर्दोष हुनुहुन्छ?
होइन। मैले त निर्दोष भन्ने कुरा त पुष्टि सकेको हुन्छ सर, मैले त भन्ने पर्ने कुरै होइन नि।
हजुर हजुर
कुनै मान्छेले मैले पहिल्यै उसको नाममा उजुरी दिइसकेको मान्छे, मैले पुरै ऊ खडा हो भनेर पुरै पुष्टि भइरहेको मान्छेले पछि गएर मलाई अपहरण गर्यो भन्नु भनेको त बेकार कुरा हो। जो आफै चोर छ, त्यो चोरले तपाईँको आफूलाई म चोर होइन भन्नु भनेको त कुनै चोरले चोर आफूलाई चोर भन्ने भन्दैन पहिलो कुरो त।
हजुर
अब त्यो भन्नुको मैले पहिले ठाडो निबन्ध दिएको छु, ठगेको मान्छे आएर खुद मिडियामा आएर पहिले बोलिसकेको छ। मिडियाले चाहिँ बिना तपाईँको नबुझिकन, बिना तपाईँको चाहिँ थाहा नपाइकन तपाईँको हावा चल्न तपाईँको त्यो कुराहरू गर्नु भनेको चाहिँ एकदम बेकार हो।
हजुर हजुर,
पछि गएर कानुन सम्बन्ध अगाडि बढ्न गाह्रो हुन्छ।
ठिक छ। भोलि यो कुराहरू अनुसन्धानको पाटोहरू बाँकी नै छन्। ठिक छ अर्जुनजी, अब हामीले तपाईँसँग कुराकानी गर्छौँ।
अनुसन्धान
हजुर
यो विषयमा त टुङ्गिनै सकेको छैन। अनुसन्धान त्यहाँ केही छैन।
हजुर
छोराले बाउ, छोरा मान्छे बाउसँगै छ, सबै कुरा प्रहरीमा सिग्नेचर गरेर म अब त्यहाँ केही गर्दिनँ आइन्दा भन्दा उसले सिग्नेचर गरेर गइसकेको छ। अरू के होइन, उसले कुनै
हजुर हजुर, भने तपाईँको मिलिसकेको छ, कुरा मिलिसकेको छ।
के कुरा पहिले अहिले नै होइन सर, एक हप्ता डेढ हप्ता अगाडि मिलेको कुरा हो।
हजुर, फेरि मिलिसकेको कुरा फेरि किन हिजो भर्खर हिजोसम्म पनि उहाँ मिडियामा आइरहनु भएको छ?
व्यक्तिको बाउसँगै हिँडिरहेको छ, कसरी अपहरण हुन्छ? होइन त मिडियामा अब आउनुभयो ठिकै, उहाँ मिडियामा आएर बोल्नुहुन्छ, यदि म गलत देखिन्छु भने कानुनले सजाय दिन्छ, कुनै मिडियाले कुनै व्यक्तिले भनेर हुने कुरा होइन। म नेपालको कानुनलाई एकदम बढी मान्छु, नेपालको कानुनलाई म सम्मान पनि गर्छु।
हजुर
यदि कानुन सम्मत अर्जुन क्षेत्री गलत छ, अर्जुन क्षेत्री अपहरण गरेकै हो भने म जेल जान तयार छु।
हजुर
नभए तपाईँको यो वाहियात कुरामा हल्लामा चाहिँ जो जसले मान्छेले हात हाल्छ मलाई पछि चाहिँ मानहानीको मुद्दा हाल्छ, किनकि मेरो गएको इज्जत फेरि फर्केर आउन सकिन्छ, कुनै पनि मूल्यले मेरो इज्जत आउँदैन।
हजुर, हो हो, हजुर हो
त्यति मेरो सबै मिडियाको मैले अनुरोध पनि गरिसकेको छु।
हो,
यो तथ्यहीन कुरा हो, मात्र एउटा भिडियो खिचेको भरमा कोहीले तपाईँको त्यसै हावातालमा बोलेको भरमा चाहिँ हुँदैन। त्यसलाई पुष्टि हुनु पर्यो, प्रहरीले अपहरण गरेर समयमा अठ्याउनु पर्यो, अपहरण गरेपछि मसँग हुनु पर्यो, घरमा हुनु भएन, बाउले छोरालाई बोकेर हिँडिरहेको छ। यो कुरा भनेको चाहिँ यो चाहिँ तपाईँको एकदम वाहियात कुरा छ। कानुन सम्बन्धमा पनि तपाईँको यो अपहरण भनेको परिभाषा के हो भन्ने कुरा पनि हुन्छ, त्यो पनि बुझ्नु पर्यो।
हजुर हो
संविधानको दफा अनुसार अगाडि पनि बढ्नुपर्छ। 1900 सन् दफा 12बाट हेर्दाखेरि चाहिँ मान्छेले गरेको कन्भर्सेसन पनि देखाउन नमिल्ने अवस्था देशको संविधानमा छ।
हो,
एउटा बोलेको कुरा त अब त्यसै हावातालमा तपाईँको त्यसै मानहानि साइबर क्राइम पनि लगाउनु बेरमा आउँदैन त्यो भाइलाई, किनकि उसमा दुई हात जोडेर यहाँ भिडियो बनाएको छ।
हजुर
नमस्ते हजुर, मलाई सरी, मैले गल्ती गरेँ हो भन्दा उसले आफैले स्वीकार गरेर म भिडियो पनि सोध छ, म त्यो समय आएर तपाईँलाई दिन्छु भने मात्र त्यति कुरा।
हजुर, हुन्छ अर्जुनजी, यसो गरौँ न के यसो अब हामीले यो तपाईँसँग गरेको कुराकानी जो हामीले हालिदिँदाखेरि हुन्छ नि, हामीले तपाईँको एउटा स्पष्टीकरण हुन्छ, एउटा अन्तर्वार्ता हुन्छ के।
तपाईँसँग गरेको कुराकानी अहिले यो मसँग गरेको कुराकानी हाल्नु तपाईँ सक्नुहुन्छ, त्यसले फरक भएन।
दर्शकवृन्दहरू, यो फोन संवादमा अर्जुन क्षेत्रीले भनेका छन् कि यो घटना भएको हो, तर आफूले आशिष रावललाई अपहरण नगरेको उनले बताएका छन्। दर्शकवृन्दहरू, यसको साथसाथै अर्जुन क्षेत्रीले आशिष रावलले आफ्नो नाममा विभिन्न व्यक्तिसँग ठगी गर्दै आएको कुरा पनि उनले बताएका छन् र यस घटनासँग सम्बन्धित रहेर एक हप्ता अगाडि नै दुई पक्ष बीच नै सहमति भइसकेको कुरा पनि अर्जुन क्षेत्रीले हामीलाई फोन मार्फत जानकारी गराएका छन्। आदरणीय दर्शक महानुभावहरू, यस घटनासँग सम्बन्धित रहेर आगामी दिनमा पनि हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।